Real Madrid will come back, यो भनाइ हो वर्ल्ड कप विनर किलियन एम्बापेको। आर्सनलको होम ग्राउन्ड लेग वानमा 3-0को लसपछि अहिले सबै आर्सनल फ्यान्सहरूको प्रिडिक्सन के छ भने आर्सनलले इजिली लेग टू, त्यो पनि सेन्टियागो बर्नब्युमा रियल म्याड्रिडकै होम ग्राउन्ड अनि रियल म्याड्रिडकै फ्यान्स अगाडि आर्सनलले उनीहरूलाई धोबी हानेर सेमी फाइनल प्रवेश गर्छ भनेर रियल म्याड्रिड र फ्यान्सहरूलाई चेतावनी दिइराखेका छन्। अब 15 times Champions League winner real म्याड्रिडको लागि यसरी कमब्याक गर्नु नौलो कुरा चाहिँ होइन। यही च्याम्पियन्स लिग सिजनको प्लेअफमा सबैलाई थाहा छ रियल म्याड्रिडले म्यान्चेस्टर सिटीसँगको कमब्याक अनि सेन्टियागो बर्नब्युमा किलियन एम्बापेले ह्याट्रिक गरेर एग्रिगेट 6-3ले सिटीमाथि निकालेको जित। अनि 2021-22को च्याम्पियन्स लिग सेमिफाइनलको लेग टू, जहाँ सेन्टियागो बर्नब्युमा रियल म्याड्रिडले सिटीमाथि गरेको लास्ट मोमेन्ट कमब्याक अनि एग्रिगेट थियो 6-5 र उक्त सिजनको च्याम्पियन्स लिग विनर नै बनेको थियो Real Madrid, winning the finals over Liverpool. यस्तो कमब्याक धेरैचोटि रियल म्याड्रिडले गरिसकेको छ च्याम्पियन्स लिगमा। त्यही भएर यसपालि पनि रियल म्याड्रिड फ्यान्सहरूमा त्यो विश्वास छ कि रियल म्याड्रिडले आर्सनलसँग कमब्याक गरेर सेमी फाइनलको यात्रामा अगाडि बढ्नेछ भनेर। Even Arsenal manager Mikel Arteta says it will be tough job for Arsenal to face in Santiago Bernabeu because the stadium has different aura and even the easy win for the opponent clubs turn into the hard ones. आर्सनलले कहिले पनि च्याम्पियन्स लिग जितेको छैन। एकचोटि 2006मा च्याम्पियन्स लिग फाइनल्स उठाउन नजिक पुगेको थियो, तर फाइनलमा बार्सिलोनासँग 2-1को हारपछि Arsenal couldn't make their dream into reality. अब यो सिजनको च्याम्पियन्स लिगमा रियल म्याड्रिडलाई लेग टूमा हरायो भने I'm pretty sure यसपालिको च्याम्पियन्स लिग उठाउने दावेदार क्लब हुनेछ आर्सनल। अब सबैको एक्साइटमेन्ट बिहिबार बिहान 12:45मा हुने लेग टूको क्वार्टर फाइनल्समा रहेको छ। आर्सनल फ्यान्सहरूले भनिराखेका छन् यसपालि रियल म्याड्रिड बच्न सक्दैन। अनि त्यसै गरी म जस्तो रियल म्याड्रिड फ्यान्स र फुटबल पण्डितहरूले भनिराखेका छन् कि रियल म्याड्रिडलाई सेन्टियागो बर्नब्युमा 3-0कै लिड भए पनि आर्सनललाई जित्न गाह्रो छ। So football fans, do comment down which club will go through semi-finals. Will it be Arsenal or will Real Madrid maintain its legacy and create another historical comeback?